अध्याय 11, समाज र व्यक्तित्वको सम्बन्ध। समाज र व्यक्ति एक अर्कासँग गहिरो रूपमा सम्बन्धित छन्। समाज व्यक्तिहरूबाट बनेको हुन्छ र व्यक्ति समाजको निर्माणमा योगदान गर्छ। तर के हामीले कहिले सोचेका छौँ कि समाज र व्यक्तिबीचको यो सम्बन्ध वास्तवमै कस्तो छ? के समाजले व्यक्तिलाई नियन्त्रण गर्छ या व्यक्ति स्वतन्त्र भएर समाजलाई रूपान्तरण गर्न सक्छ? समाजको संरचना। समाज विभिन्न परम्परा, नियम, धर्म, संस्कार र संस्थाहरूको संरचनाबाट बनेको छ। यी संरचनाहरूले हाम्रो जीवनलाई दिशा दिन्छन्, तर साथसाथै मानिसलाई नियन्त्रण र सीमित पनि गर्छन्। समाजले व्यक्तिलाई कस्तो व्यवहार गर्नुपर्छ, कस्तो सोच्नुपर्छ भन्ने कुराको मापदण्ड स्थापना गर्छ। व्यक्ति र समाजको पारस्परिक प्रभाव। व्यक्ति समाजको उत्पादन हो। उसको सोच, व्यवहार र विश्वास समाजका नियम र परम्पराद्वारा आकार लिएको हुन्छ। तर व्यक्ति समाजलाई परिवर्तन गर्न सक्ने शक्ति पनि राख्दछ। जब व्यक्तिको चेतना परिवर्तन हुन्छ, समाजमा पनि परिवर्तन हुन सुरु हुन्छ। समाज र व्यक्तिमा द्वन्द्व। समाज र व्यक्तिबीच प्राय द्वन्द्व हुन्छ। समाज चाहन्छ कि व्यक्ति उसको मापदण्ड अनुसार चलोस्, तर व्यक्ति स्वतन्त्र हुन चाहन्छ, आफ्नो सोच र जीवनको मार्ग आफैले तय गर्न चाहन्छ। यो द्वन्द्वले व्यक्तिमा डर, तनाव र असन्तोष सिर्जना गर्न सक्छ। व्यक्तिको स्वतन्त्रता समाजमा कति सम्भव छ? व्यक्ति समाजको हिस्सा भए पनि के उसले पूर्ण स्वतन्त्रता अनुभव गर्न सक्छ? यसको उत्तर भनेको व्यक्ति समाजको मापदण्डमा अड्केर होइन, बरु जीवनलाई गहिरो रूपमा बुझेर स्वतन्त्रता अनुभव गर्न सक्छ। समाज र व्यक्तिको रूपान्तरण। समाजको रूपान्तरण व्यक्तिको चेतनाको रूपान्तरणबाट सुरु हुन्छ। यदि व्यक्ति डर, लोभ र ईर्ष्याबाट मुक्त हुन्छ भने समाज स्वत परिवर्तन हुन्छ। व्यक्ति जब प्रेम, समझ र स्वतन्त्रताको जीवन जिउँछ, उसले समाजलाई नयाँ दिशा दिन सक्छ। समाज र व्यक्तिमा प्रेमको भूमिका। जहाँ प्रेम छ त्यहाँ समाज र व्यक्तिबीच द्वन्द्व हुँदैन। प्रेमले व्यक्तिलाई स्वतन्त्र र समझदारयुक्त बनाउँछ। यो व्यक्तिको जीवनमा सन्तुलन लिएर आउँछ, जसले समाजलाई पनि सकारात्मक रूपमा प्रभावित गर्दछ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के समाज व्यक्तिलाई नियन्त्रण गर्न सक्दैन र स्वतन्त्रता दिन सक्छ? 2. के व्यक्तिले आफ्नो चेतना परिवर्तन गरेर समाजलाई रूपान्तरण गर्न सक्छ? 3. के प्रेम समाज र व्यक्तिबीचको द्वन्द्वलाई हटाउन सक्छ? निष्कर्ष। समाज र व्यक्ति एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। व्यक्तिको चेतना परिवर्तन बिना समाजको रूपान्तरण सम्भव छैन। जब व्यक्ति डर र परम्पराबाट मुक्त भएर स्वतन्त्र र प्रेममय जीवन बिताउँछ, तब समाज स्वत परिवर्तन हुन्छ। समाज र व्यक्तिको सम्बन्धलाई गहिरो रूपमा बुझ्न तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ। अध्याय 12, सच्चाइको खोज। सच्चाइ अथवा सत्य भनेको के हो? के सत्य कुनै निश्चित धर्म, परम्परा वा पुस्तकमा भेटिन्छ, या यो हाम्रो जीवनको गहिरो अनुभव र अवलोकनमा आधारित हुन्छ? सत्यको खोज मानव इतिहासकै सबैभन्दा गहिरो प्रश्न हो। यसले मानिसलाई जीवनको अर्थ, उद्देश्य र अस्तित्वका गूढ रहस्यहरू बुझ्न प्रेरित गर्दछ। सत्यको प्रकृति। सत्य स्थिर र अपरिवर्तनीय छैन। यो कुनै निश्चित मापदण्ड, विश्वास वा विचारधाराले परिभाषित गर्न सकिँदैन। सत्य भनेको गतिशील छ। यो कुनै निश्चित सीमाभित्र कैद हुन सक्दैन। जब मन पूर्ण रूपमा स्वतन्त्र र खुल्ला हुन्छ, सत्य प्रकट हुन्छ। सत्य र विचार। विचारले सत्यलाई बुझ्न सक्दैन।
विचार अतीतका अनुभव र स्मृतिहरूबाट निर्माण भएको हुन्छ। सत्य भनेको नयाँ, ताजा र जीवन्त हुन्छ, जसलाई विचारले कहिले समेट्न सक्दैन। जब मन विचारको पकडबाट मुक्त हुन्छ, तब मात्र सत्यको अनुभव गर्न सकिन्छ। सत्य र डर। डर सत्यको खोजमा सबैभन्दा ठूलो बाधा हो। जब मन डरले भरिएको हुन्छ, त्यसले सत्यलाई बुझ्न सक्दैन। सत्यको खोज गर्न मनलाई डर, लोभ र ईर्ष्याबाट पूर्ण रूपमा मुक्त गर्नुपर्छ। सत्य र समय। सत्यको कुनै समय सीमामा आधारित हुँदैन। यो भविष्यमा भेटिने कुरा होइन, न त यो अतीतमा लुकेको छ। सत्यलाई केवल वर्तमान क्षणमा अनुभूति गर्न सकिन्छ। जब मन पूर्ण रूपमा वर्तमानमा उपस्थित हुन्छ, तब सत्य प्रकट हुन्छ। सत्य र साधना। सत्य कुनै साधना वा विधि पालना गरेर प्राप्त हुँदैन। सत्य भनेको कुनै निश्चित मार्ग वा गुरुबाट सिकेर प्राप्त गर्ने कुरा पनि होइन। यो केवल आत्म अवलोकन र जीवनलाई गहिरो रूपमा बुझ्ने प्रक्रियाबाट प्रकट हुन्छ। सत्य र प्रेम। सत्य र प्रेम एकै सिक्काका दुई पाटा हुन्। जहाँ प्रेम छ, त्यहाँ सत्य प्रकट हुन्छ। प्रेमले मनलाई पूर्ण स्वतन्त्र बनाउँछ, जसले सत्यलाई अनुभव गर्न सक्षम बनाउँछ। सत्यको खोजमा महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ सत्यलाई कुनै निश्चित विश्वास वा परम्पराको सीमाबाट पर खोज्न सक्नुहुन्छ? 2. के तपाईँ डर र विचारको पकडबाट मुक्त भएर सत्य अनुभव गर्न तयार हुनुहुन्छ? 3. के तपाईँ प्रेमको माध्यमबाट सत्यलाई आत्मसात गर्न सक्नुहुन्छ? निष्कर्ष। सत्य कुनै निश्चित धर्म, परम्परा वा विचारधारामा सीमित हुँदैन। यो केवल स्वतन्त्र, प्रेमयुक्त र वर्तमानमा उपस्थित मनले अनुभव गर्न सक्दछ। सत्य कुनै बाहिरी माध्यमबाट प्राप्त हुँदैन। यो तपाईँको भित्री चेतना र जीवनप्रतिको गहिरो समझबाट प्रकट हुन्छ। सत्यको खोजलाई आरम्भ गर्न तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ। अध्याय 13, मस्तिष्कको रूपान्तरण। के मस्तिष्क परिवर्तन हुन सक्छ? के हाम्रो सोच्ने तरिका, हाम्रो दृष्टिकोण र हाम्रो जीवनप्रतिको व्यवहार बदल्न सक्छ? मस्तिष्कको रूपान्तरण भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म मस्तिष्क बदल्दैन, तबसम्म समाज, सम्बन्ध र जीवनका समस्याहरूको समाधान सम्भव हुँदैन। मस्तिष्कको वर्तमान अवस्था। आजको मस्तिष्क डर, ईर्ष्या, प्रतिस्पर्धा र स्मृतिको बोझले भरिएको छ। यो लगातार अतीतको अनुभव दोहोर्याउँछ र भविष्यको कल्पना गर्छ। यस्तो अवस्थामा मस्तिष्कले जीवनलाई ताजा दृष्टिकोणबाट हेर्न सक्दैन। रूपान्तरणको आवश्यकता। यदि मस्तिष्कले आफूलाई रूपान्तरण गर्न सकेन भने हामी केवल पुरानै समस्याहरू दोहोऱ्याइरहन्छौँ। हामी आफ्ना डर, पीडा र द्वन्द्वहरूबाट कहिले मुक्त हुन सक्दैनौँ। मस्तिष्कको रूपान्तरण भनेको अतीतको सीमाबाट मुक्त भएर जीवनलाई नयाँ रूपमा अनुभव गर्न सक्षम हुनु हो। मस्तिष्कको रूपान्तरण कसरी सम्भव छ त? 1. अवलोकनबाट। मस्तिष्कलाई रूपान्तरण गर्न तपाईँले आफ्ना विचार र व्यवहारलाई अवलोकन गर्नुपर्छ। यस अवलोकनमा कुनै निर्णय, आलोचना वा तुलना हुनु हुँदैन। 2. डर र विचारको अन्त्यबाट। डर र विचार मस्तिष्कको सबैभन्दा ठूलो बाधा हुन्। जब मस्तिष्क डर र विचारको पकडबाट मुक्त हुन्छ, रूपान्तरण स्वाभाविक रूपमा हुन्छ। 3. वर्तमानमा बाँच्नु। मस्तिष्कले अतीत र भविष्यको सम्झना र कल्पनामा समय बर्बाद गर्दछ। जब तपाईँ वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुनुहुन्छ, मस्तिष्क स्वतन्त्र हुन्छ। रूपान्तरण र स्वतन्त्रता। मस्तिष्कको रूपान्तरण भनेको स्वतन्त्रता हो। यो कुनै बाहिरी दबाव, नियम वा अनुशासनको परिणाम होइन। जब मस्तिष्क पूर्ण रूपमा स्वतन्त्र हुन्छ, त्यसले जीवनलाई स्पष्ट र सटिक रूपमा हेर्न सक्छ।
मस्तिष्क र प्रेम। मस्तिष्कको रूपान्तरण प्रेम बिना सम्भव छैन। जहाँ प्रेम छ त्यहाँ मस्तिष्क स्वतन्त्र हुन्छ। प्रेमले मस्तिष्कलाई डर, लोभ र प्रतिस्पर्धाबाट मुक्त गर्दछ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ आफ्नो मस्तिष्कलाई अतीतका अनुभव र भयबाट, भविष्यका डरबाट मुक्त गर्न सक्नुहुन्छ? 2. के तपाईँ मस्तिष्कको वास्तविक स्वतन्त्रता अनुभव गर्न तयार हुनुहुन्छ? 3. के तपाईँ प्रेम मार्फत मस्तिष्कको रूपान्तरण सम्भव बनाउन सक्नुहुन्छ? निष्कर्ष। मस्तिष्कको रूपान्तरण भनेको जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सक्ने क्षमता हो। यो अतीत र भविष्यको बोझबाट मुक्त भएर वर्तमानमा बाँच्नका लागि आवश्यक छ। जब मस्तिष्क पूर्ण रूपमा रूपान्तरण हुन्छ, जीवनमा प्रेम, स्वतन्त्रता र शान्ति स्वाभाविक रूपमा आउँछन्। मस्तिष्कको रूपान्तरणको यात्रा यहीँबाट सुरु हुन्छ। धन्यवाद। हामी फेरि अर्को अध्याय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।